Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीमा वार्षिक 71,000 मेट्रिक टन दुध उत्पादन। दुध उत्पादक किसानले पाए प्रदेश सरकारबाट 1 करोड बढी प्रोत्साहन रकम।
कर्णालीमा बजेट खर्च नहुने प्रवृत्ति कायमै। चालु आर्थिक वर्षको मंसिरसम्म 20% मात्रै खर्च।
कर्णाली प्रदेशमा साइबर अपराधका घटनाहरू लगातार बढ्दै, दोषीको पहिचान र कारवाहीमा भने निकै कम।
र 19 वर्ष मुनिको महिला क्रिकेट टोली टी20 विश्वकप खेल्न मलेसिया गयो। पहिलो खेलमा बंगलादेशसँग खेल्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hampropatro.com mobile एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेशका दूध उत्पादक किसानले प्रदेश सरकारबाट वितरण हुने प्रोत्साहन भत्ता बापत एक वर्षमा मात्रै 1 करोड 23 हजार रुपियाँ पाएका छन्। कर्णाली प्रदेशलाई दूधमा आत्मनिर्भर बनाउने प्रमुख उद्देश्यका साथ प्रदेश सरकारले कार्यान्वयन गरिरहेको दूधमा प्रोत्साहन कार्यक्रम अन्तर्गत कर्णालीका किसानहरूले यो रकम बुझेका हुन्। कर्णालीका 10 जिल्लामध्ये रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख र सुर्खेतका किसानले नजिकै रहेको दूध डेरीमा बिक्री गरेको दूधको परिणामको आधारमा प्रति लिटर 5 रुपियाँ प्रोत्साहन भत्ता पाएका हुन्। बाँकी जिल्लाका हकमा भने प्रति लिटर 10 रुपियाँका दरले दिने गरिएको छ। पशुपन्छी निर्देशनालयका निमित्त निर्देशक कृष्ण प्रसाद पंगेनीले आर्थिक वर्ष 2080-81 मा कर्णालीका 3376 जना दुग्ध उत्पादक कृषकलाई 1 करोड 23 हजार प्रोत्साहन रकम उपलब्ध गराइएको बताउनुभयो। उहाँका अनुसार कर्णालीमा 37,91,429 लिटर दूधको प्रोत्साहन रकम वितरण गरिएको हो। चालु आर्थिक वर्ष 2081-82 मा दूध उत्पादक कृषकहरूको लागि प्रोत्साहन अनुदान रकम वितरणका लागि प्रदेश सरकारले 1 करोड 27 लाख 8 हजार रकम विनियोजन गरेको छ। उहाँका अनुसार कर्णालीमा गत आर्थिक वर्षमा विभिन्न पशु पन्छीजन्य उत्पादनको निर्यातबाट कर्णाली प्रदेशले 1 अर्ब 85 करोड 20 लाख 55 हजार रकम भित्र्याएको छ। निर्देशनालयका अनुसार आर्थिक वर्ष 2080-81 मा मात्रै कर्णालीबाट लुम्बिनीका दाङ र बाँकेमा 42 करोड 92 लाख 50 हजार बराबरको दूध निर्यात भएको छ। यो आर्थिक वर्षमा लुम्बिनीका नेपालगञ्ज र बर्दियाबाट भने 1 करोड 37 लाख बराबरको दूध कर्णालीमा आयात भएको छ।
यस्तै आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्क अनुसार प्रदेशभर 6,01,510 वटा गाई गोरु रहेका छन्, जसमध्ये 1,10,228 गाई दुहुना रहेका छन् भने 2,95,252 राँगा भैँसी रहेका छन्। रहेकोमा 1,07,369 वटा भैँसी दुहुना रहेको पंगेनीले बताउनुभयो। कर्णालीमा वार्षिक रूपमा 32,451 मेट्रिक टन मासु उत्पादन हुने गरेको छ, जसमध्ये सबैभन्दा बढी खसी बोकाको 14,027 मेट्रिक टन मासु कर्णालीमा उत्पादन हुने गर्छ भने राँगा भैँसीको 8,805, भेडाको 22,016, च्याङ्राको भेडाको 2,216, च्याङ्राको 315, बंगुरको सुँगुरको 2,525, कुखुराको 4,125, हाँसको 15, त्यस्तै माछाको 200 मेट्रिक टन उत्पादन भइरहेको छ। अण्डा भने कुखुरा र हाँसको गरेर 1,44,10,000 गोटा उत्पादन हुने गरेको पंगेनीले बताउनुभयो। यस्तै कर्णालीमा हरेक वर्ष 221 मेट्रिक टन घिउ उत्पादन हुने गरेको छ। कर्णाली प्रदेशमा आर्थिक वर्ष 2080-81 मा 4,352 पशुमा कृत्रिम गर्भाधान गरिएको निर्देशनालयले जनाएको छ, जसमा गाईमा 2,304, भैँसीमा 1,862 र बाख्रामा 186 कृत्रिम गर्भाधान गरिएको छ। आर्थिक वर्ष 2078-79 मा 3,259 र आर्थिक वर्ष 79-80 मा 3,808 वटा पशुमा कृत्रिम गर्भाधान गराइएको पंगेनीले बताउनुभयो।
संघीय संरचना अनुसार प्रदेश सरकार गठन भएदेखि नै कर्णालीमा लक्ष्य अनुसार विनियोजित बजेट खर्च हुन सकेको छैन। त्यति मात्र होइन, प्रत्येक वर्ष विनियोजित सबै बजेट कार्यान्वयन नभएर फिर्ता हुने क्रम कायमै छ। कर्णाली प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार कर्णाली प्रदेश सरकारले समग्रमा 2/3सम्म मात्रै बजेट खर्च गर्न सकेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 मा 49.14% बजेट खर्च गरेको सरकारले आर्थिक वर्ष 2077-78 को लागि 33 अर्ब 74 करोड 13 लाख कुल बजेट विनियोजन गरेकोमा जम्मा 65.52 अर्थात् 22 अर्ब 10 करोड 86 लाख रकम मात्रै खर्च गर्न सक्यो। आर्थिक वर्ष 2078-79 मा पनि सरकारले जम्मा बजेटको 62.37% मात्रै खर्च गरेको थियो। आर्थिक वर्ष 2078-79 मा सरकारले चालुतर्फ 14 अर्ब 89 करोड 27 लाख 23 हजार र पुँजीगततर्फ 21 अर्ब 16 करोड 53 लाख 91 हजार गरी जम्मा 36 अर्ब 54 करोड 66 लाख 36 हजार रकम विनियोजन गरे पनि 24 अर्ब रुपैयाँ मात्रै खर्च गर्न सक्यो। आर्थिक वर्ष 2079-80 मा पनि प्रदेश सरकारको खर्च बढेको देखिँदैन। समीक्षा वर्षमा सरकारले जम्मा बजेटको 67.89% अर्थात् 22 अर्ब 38 करोड 34 लाख 83 हजार रुपैयाँ मात्रै खर्च गरेको कार्यालयको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2080-81 मा 33 अर्ब 40 करोड 66 लाख बजेट विनियोजन भएकोमा जम्मा 60.34% अर्थात् 20 अर्ब 15 करोड 39 लाख 73 हजार मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षमा पनि सरकारले बजेट कार्यान्वयन उल्लेख्य वृद्धि गर्न सकेको छैन। यस वर्षका लागि 31 अर्ब 41 करोड 41 लाखको बजेट विनियोजन गरेको सरकारले मंसिर मसान्तसम्म 20.5% अर्थात् 3 अर्ब 86 करोड 46 लाख 59 हजार रुपियाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालय सुर्खेतका निमित्त निर्देशक दिपेन्द्र मगरातीले बताउनु भएको छ। यो वर्ष पनि पुँजीगत भन्दा चालु खर्च धेरै देखिएको छ।
अर्थ जानकारहरू कर्णालीमा बजेट कार्यान्वयन हुन नसक्नु मुख्य कारण सुनिश्चित भएका आयोजनामा न्यून बजेट प्रस्ताव गर्ने तर नयाँ आयोजनाको संख्या बढाउने प्रवृत्तिका कारण खर्च हुन नसकेको बताउँछन्। वार्षिक कार्यक्रम अन्तर्गत समयमै कार्यविधि, निर्देशिका र मापदण्ड नबन्नु जस्ता कारणले बजेट खर्च नै हुन नसकेको सुर्खेतका अर्थशास्त्रका प्राध्यापक शिक्षक बालकुमार विकले बताउनुभयो। अब सरकारले उत्पादनमुखी योजना बनाएर जानुपर्ने भन्दै योजना अनुगमनलाई ध्यान दिन सके बजेट कार्यान्वयन हुन सक्ने उहाँको भनाइ छ। यस्तै मध्यपश्चिम विश्वविद्यालयका विज्ञान संकायका डिन डाक्टर सुदीप ठकुरीले पनि बजेट खर्च सक्ने क्षमता नभएकै कारण वर्षेनी कर्णालीमा बजेट कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। जनशक्ति अभाव पनि बजेट कार्यान्वयन नहुनुको प्रमुख कारण रहेको कर्णाली प्रदेश सभा सदस्य एवं पूर्व आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले बताउनुभयो। यसबाहेक अध्ययन बिनै योजना बनाउने परिपाटीले पनि बजेट कार्यान्वयनमा समस्या भइरहेको उहाँको भनाइरहेको छ।
कर्णाली प्रदेशमा साइबर अपराधका घटनाहरू लगातार बढ्दै गएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले आर्थिक वर्ष 2080-81 मा साइबर अपराधका 318वटा घटना भएको जानकारी दिएको छ। पछिल्लो 3 वर्षमा कर्णाली प्रदेशमा 610वटा साइबर अपराधका घटना भएको जनाइएको छ। यसैगरी आर्थिक वर्ष 2079-80 मा 192, आर्थिक वर्ष 2078-79 मा साइबर अपराधका 100वटा घटना भएको प्रहरीको तथ्याङ्क छ। कर्णालीमा प्रविधिको पहुँच विस्तार हुँदै गर्दा साइबर अपराधका घटनाहरू बढ्दै गएको प्रहरीको भनाइ छ। बैंकिङ ठगी, फेसबुक आईडी ह्याक गर्ने, चरित्र हत्या गर्ने जस्ता आपराधिक गतिविधि बढ्दै गएको प्रहरीको तथ्याङ्क छ। साइबर अपराध लगातार बढे पनि कारवाही भने यदाकदा मात्रै हुने गरेको देखिन्छ। दोषी पत्ता लाग्न नै कठिन हुने भएकाले कारवाहीका घटना विरलै मात्रामा भएका छन् भने यस्ता कतिपय घटनाहरू प्रहरीको दर्ता प्रक्रियामा नै नगएको देखिएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीमा वार्षिक 71,000 मेट्रिक टन दुध उत्पादक किसानले पाए प्रदेश सरकारबाट 1 करोड भन्दा बढी प्रोत्साहन रकम, कर्णालीमा बजेट खर्च नहुने प्रवृत्ति कायमै, चालु आर्थिक वर्षको मंसिरसम्म 20% मात्रै बजेट खर्च लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाका 8वटा स्थानीय तहका 8829 जना छात्रालाई पाठेघरको मुखको क्यान्सर गराउने क्यान्सर विरुद्धको एचपीभी खोप दिइने भएको छ। सामुदायिक तथा निजी विद्यालयका कक्षा 6 देखि 10 सम्म अध्ययनरत करिब 8829 छात्रालाई खोप दिने जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ। कार्यालयका प्रमुख कृष्ण सापकोटाले विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 1586 जना छात्रालाई पनि खोप लगाउने तयारी थालिएको बताउनु भएको छ। नेपाल सरकारको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत दिन लागेको खोप कार्यक्रम सञ्चालनका लागि जिल्लाका सबै स्थानीय तहबाट तथ्याङ्क संकलन भइरहेको छ। देशव्यापी खोप कार्यक्रम अन्तर्गत आगामी माघ 22 गतेदेखि फागुन 6 सम्म एकैपटक सञ्चालन हुनेछ। जुम्लाको हकमा फागुनदेखि सामुदायिक विद्यालय खुल्ने भएकाले त्यसै अनुसार कार्यक्रमको खोप कार्यक्रम सञ्चालनका लागि स्थानीय तहसँग स्वास्थ्य शाखासँग छलफल भइरहेको छ।
कालीकोटको महाबई गाउँपालिका 4 का एक महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। लामो समय सुत्केरी व्यथा लागे पनि बच्चा जन्माउन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरी प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। वडा नम्बर 4 का लालशोभा सिंह थापालाई आधारभूत स्वास्थ्य चौकी ओदा फाउन्डेसन ल्याउने क्रममा बाटोमा थप समस्या भएपछि उद्धार गरिएको जनाइएको छ। कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले भौगोलिक विकटताका कारण जिल्ला अस्पतालसम्म ल्याउन सड़क नभएकाले हेलिकप्टर मार्फत उद्धार गर्नु परेको बताउनुभयो। महिलाको अवस्था गम्भीर भएको आधारभूत स्वास्थ्य चौकी र वडा कार्यालयको लिखित जानकारीपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रपति महिला उद्धार समन्वय इकाइलाई पत्राचार गरेपछि तत्काल हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी भट्टराईको भनाइ छ। सम्बन्धित निकायले जानकारी दिने बित्तिकै जिल्ला प्रशासनबाट तत्काल प्रक्रिया अगाडि बढ्ने भएकाले गम्भीर प्रकृतिका बिरामी, गर्भवती तथा सुत्केरी महिलाको उद्धारमा सहजता हुने गरेको उहाँले बताउनु भएको छ।
आज देशको पश्चिमी क्षेत्रमा मौसम बदली भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जनका अनुसार गैरातीदेखि पश्चिम नेपालका सुदूरपश्चिम, कर्णाली र लुम्बिनी क्षेत्रको माथिल्लो भागबाट बदली शुरू भएको यो फैलने क्रममा रहेको छ। आज दिउँसोपछि मध्य तथा पूर्वी नेपालका उच्च पहाडी तथा हिमाली क्षेत्रमा पनि बदली हुने सम्भावना रहेको मौसमविद महर्जनले बताउनुभयो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बागमती र गण्डकीका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज मध्य प्रदेश बाहेकका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। मौसमविद महर्जनले पश्चिमी न्यून चापीय प्रणालीका कारण मौसम बदली भएको बताउनुभयो। देशका उच्च पहाडी तथा हिमाली धेरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई क्षेत्रमा उडान असर पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन पनि उहाँले आग्रह गर्नुभएको छ। यो प्रणाली केही दिन अघि भएको बदली जस्तै देखिने भए पनि ठूलो पानी पार्ने सम्भावना भने नरहेको महाशाखाले जनाएको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले राष्ट्रिय परिचय पत्रका आधारमा खाता खोल्ने व्यवस्था मिलाउन सार्वजनिक सूचना मार्फत पुनः आग्रह गरेको छ। केन्द्रीय बैंकले यसअघि नै एकीकृत निर्देशन मार्फत बैंक तथा वित्तीय संस्थालाई निर्देशन गरिसकेको थियो। राष्ट्रिय परिचय पत्रको सहज पहुँच सुनिश्चित गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रत्येक जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकिने व्यवस्था मिलाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको पोर्टल मार्फत राष्ट्रिय परिचय पत्र नम्बर तथा आवेदनको स्थिति बुझ्न सकिने व्यवस्था गरिएको छ। विभागको पोर्टल मार्फत राष्ट्रिय परिचय पत्र नम्बरको जानकारी लिएर बैंक खाता खोली ग्राहकलाई सहजीकरण गर्न सबै बैंक तथा वित्तीय संस्थालाई आवश्यक निर्देशन दिइसकेको केन्द्रीय बैंकको सूचनामा उल्लेख गरिएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। व्यावसायिक रूपमा आकर्षक मानिएका नेपालका दुई ठूला जलविद्युत परियोजना मिलेमतोमा सत्तारूढ दलका सांसदलाई दिने प्रक्रिया अघि बढेको छ। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली कांग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीको कम्पनी र 454 मेगावाटको किमाथाङका अरुण परियोजना अर्का सांसद सुनिल शर्माको कम्पनीलाई दिने गरी कार्यविधि बनाएर सरकारले प्रस्ताव समेत संकलन गरेको छ। ऊर्जा मन्त्रालय मातहतको विद्युत उत्पादन कम्पनी लिमिटेडले अघि बढाएका यी दुई परियोजना सत्ता नजिकलाई दिने जे जे आवश्यक पर्छ सरकारले त्यही मापदण्ड राखेर कार्यविधि बनाएको खुलेको छ।
यति ठूला परियोजनाका लागि एक साताभित्रै कार्यविधि बनाएर सुरुमा 15 र थप 15 दिनको म्याद दिएर प्रस्ताव संकलन गरिएको छ। जलस्रोतमा भविष्य खोजिरहेको नेपालका यी मेगा प्रोजेक्टबाट सरकारले पाउने ऊर्जा र राजस्व निश्चित गरिएको छैन। ऊर्जा मन्त्री दीपक खड्काको नीतिगत सहमतिमा सचिव सुरेश आचार्य अध्यक्ष रहेको विद्युत उत्पादन कम्पनी लिमिटेडले राष्ट्रिय हित र अहिलेसम्मका अभ्यासलाई नजरअन्दाज गरेर जसरी पनि परियोजना जिम्मा लगाउने गरी अस्वाभाविक गतिमा काम अघि बढाएको देखिएको छ।
नेपाल प्रहरीले दोहाबाट मलद्वारमा सुन लुकाएर ल्याएका 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी कारवाहीका लागि भन्सार कार्यालय चलान गरेको छ। प्रहरी प्रधान कार्यालयले घटना विवरण सार्वजनिक गर्दै सप्तरी घर भएका 32 वर्षीय कृष्ण प्रसाद चौधरी र 30 वर्षीय मोहम्मद इलियास र सुनसरीको इटहरी उपमहानगरपालिका 19 का 27 वर्षीय शिवशंकर चौधरीलाई पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाएको हो।
भेरी खबरमा अब विदेशको खबर। अमेरिकाको पश्चिमी क्षेत्र क्यालिफोर्निया र लस एन्जलसमा इतिहासकै विनाशकारी आगलागी भइरहँदा उत्तरी पूर्वी क्षेत्रहरू भने हिमपात र हिम आँधीले प्रभावित भएका छन्। हिमपात र आँधीका कारण हिजो मात्रै 3000 वटा भन्दा धेरै हवाई उडान रद्द भएका छन्। हजारौं उडानमा ढिलाइ भएको समाचार संस्था एपीएफले जनाएको छ। डेल्टा एयरलाइन्सले जाडो मौसमको अवस्था अपेक्षित भन्दा खराब रहेको जनाएको छ। एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलका रनवे 2 घण्टासम्म बन्द गरिएका थिए। डेल्टाले मात्रै हिजो आफ्ना 1100 वटा उडान रद्द गरेको जनाएको छ। अत्याधिक चिसोका कारण कतिपय विमानहरूका इन्जिनहरूमा समस्या देखिएको जनाइएको छ। यो हप्ताको सुरुमा हिउँदको आँधीले कम्तीमा 5 जनाको मृत्यु भएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। पहिलो पटक टी20 विश्वकप खेल्न 19 वर्ष मुनिको महिला टोली मलेसिया गएको छ। गएको महिना भएको 19 वर्ष मुनिको एसिया कपमा च्याम्पियन्स छनौट बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप आउँदो माघ 5 गतेदेखि 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन्। नेपालले पहिलो खेलमा माघ 5 गते बंगलादेशसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्याण्ड, तेस्रो खेलमा माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। हरेक समूहको शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। यो विश्वकपमा सुपर सिक्समा पुग्ने लक्ष्य रहेको कप्तान पूजा महतोले बताउनुभयो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णालीमा वार्षिक 71,000 मेट्रिक टन दूध उत्पादन किसानले पाए प्रदेश सरकारबाट 1 करोड़ प्रोत्साहन रकम।
कर्णालीमा बजेट खर्च नहुने प्रवृत्ति कायमै, चालु आर्थिक वर्षको मंसिरसम्म 20% मात्रै खर्च।
कर्णाली प्रदेशमा साइबर अपराधका घटनाहरू लगातार बढ्दै, दोषीको पहिचान र कारवाही भने निकै कम।
र 19 वर्ष मुनिको महिला क्रिकेट टोली टी20 विश्वकप खेल्न मलेसिया प्रस्थान, पहिलो खेलमा बंगलादेशसँग खेल्ने। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।